सीके राउत र उपेन्द्र यादवको प्रभुत्व जमाउने होडले सप्तरीमा झडप। अवरोधकै बीच मधेश कृषि विश्वविद्यालय शिलान्यास, जनमतलाई सरकारबाट हटाउने मुख्यमन्त्रीको तयारी। काठमाडौंभित्रकै संरचना भूकम्पीय जोखिम थेग्नै नसक्ने अवस्थामा, विद्यालय, अस्पताल र पुलसहितका संरचना उच्च जोखिममा। सहकारी पीडितको रकम फिर्ता दिलाउन स्थापना गर्ने भनिएको कोषलाई सरकारले पैसै दिएन। 28 करोड दिन सहकारी मन्त्रालयले गरेको प्रस्ताव अर्थद्वारा अस्वीकार। भारतको अयोध्यास्थित राम मन्दिरको रामलला मूर्तिमा प्राण प्रतिष्ठा, प्रधानमन्त्री मोदीद्वारा विशेष पूजाअर्चना, सर्वसाधारणले भोलिदेखि प्रवेश पाउने। र प्रधानमन्त्री कप क्रिकेटमा उपाधि दाबेदार एपीएफलाई हराउँदै पुलिस तालिकाको शीर्ष स्थानमा, मधेससँग सुदूरपश्चिम पराजित, बागमतीले कर्णालीलाई हरायो। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सप्तरीको राजविराजमा आज मधेश कृषि विश्वविद्यालय भवनको शिलान्यास कार्यक्रम तनावपूर्ण भयो। यस क्षेत्रमा निर्वाचित सांसद सीके राउत भएकाले उनी प्रमुख अतिथि हुनुपर्ने जनमत पार्टीको अडान र यस अघिका सांसद उपेन्द्र यादवको पालामा विश्वविद्यालय स्थापना भएकोले उनी प्रमुख अतिथि हुनुपर्ने जसपाको अडानले गर्दा कार्यक्रम स्थल तनावपूर्ण बनेको हो। कडा सुरक्षाको घेराबीच जसपा अध्यक्ष उपेन्द्र यादव र मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वविद्यालय भवनको शिलान्यास गरे।
मधेश प्रदेश सरकारले एउटा गौरवको आयोजनाको रूपमा राजविराजमा मधेश कृषि विश्वविद्यालय स्थापनाको कामलाई अगाडि बढाएको छ। सोही क्रममा आजको यो शिलान्यास कार्यक्रममा जसपा र जनमत पार्टीबीच देखिएको विवादलाई पक्कै पनि प्रदेशवासी र सम्पूर्ण आम नेपालीको हितमा हुँदैन।
म स्वयं मधेस प्रदेश सरकारको एउटा मन्त्रीको हैसियतले हाम्रा मान्यजीहरू पनि हुनुहुन्छ, हाम्रा समितिका सभापति सतीश सिंह पनि यहाँ हुनुहुन्छ, हाम्रा मेयरजीहरू हुनुहुन्छ यहाँ, सबै यहाँ भइसकेको अवस्थामा जसरी चाहिँ लाठी प्रहार गरेको छ, यो निरङ्कुशताको पनि पराकाष्ठा हो।
मधेस कृषि विश्वविद्यालयको यो शैक्षिक भवनको शिलान्यास हो। यो कुनै राजनीतिक विषय होइन। सप्तरीवासीको निम्ति मात्रै नभए एउटा राज्यकै निम्ति विकास एजेन्डामा एउटा राजनैतिक रूपले हस्तक्षेप गर्नु या त निषेधको राजनीतिक रूप दिनु भनेको यो सही होइन।
कान्तिपुर समाचारका लागि आर्यन विश्वास, बिसरिया, सप्तरी।
सत्ता साझेदारीको एक वर्ष नबित्दै मधेस प्रदेशमा जनता समाजवादी पार्टी र जनमत पार्टीबीच चर्को विवाद देखिएको छ। दुई पार्टीबीचको द्वन्द्व बढ्दा जसपाबाट मुख्यमन्त्री भएका सरोज कुमार यादवले जनमत पार्टीबाट मन्त्री बनेकाहरूलाई हटाउने तयारीमा पुगेका छन्। दुई दलबीच वैचारिक भन्दा पनि व्यक्तिगत टकरावले द्वन्द्व बढेर उत्कर्षमा पुगेको हो।
गत वर्षको पुस 29 गते नेकपा एमाले र जनमत पार्टीको समर्थनमा जसपाका सरोज कुमार यादव मधेस प्रदेशका मुख्यमन्त्री बने। केन्द्रीय गठबन्धन परिवर्तन भएसँगै नेकपा एमाले सरकारबाट बाहिरियो, तर जनमत अहिले पनि दुईवटा मन्त्रालय लिएर सरकारमै छ। तर मुख्यमन्त्री यादव र जनमतबाट मन्त्री भएकाहरूबीच राम्रो सम्बन्ध छैन।
त्यतिखेर सबै कर्मचारीहरूको एउटै के गुनासो रह्यो भने हामी त्यो बजेट रोकेको छ र हामी त्यो बजेट फुकुवा गर्न जान्छौँ भने पहिले हामीसँग पर्सेन्टेज माग्छ, त्यो दुखदायी हो। त्यसमा चाहिँ हामीले क्याबिनेटमा विरोध पनि गर्यो। अन्तोगत्वा क्याबिनेटको निर्णय अनुसार जम्मै कार्यक्रमहरू फुकुवा गरिएको छ।
दुई दलबीच विवादको मूल जडो मन्त्रालय भागबण्डाबाट सुरु भएको हो। मुख्यमन्त्री यादवले नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउन जनमतका बसन्त कुशवाहाले सम्हाल्दै आएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय खोसेर गोविन्द बहादुर नेउपानेलाई दिएपछि विवाद सुरु भएको थियो। त्यसपछि भागबण्डा पुर्याउने नाममा मुख्यमन्त्रीले जनमत पार्टीका नेता महेश प्रसाद यादवले सम्हाल्दै आएको शिक्षा तथा समाज कल्याण मन्त्रालयलाई फुटाएर दुईवटा बनाइदिए। त्यसपछि त झन जनमत आक्रोशित भयो। अहिले जनमत पार्टीका अध्यक्ष सीके राउतको निर्वाचन क्षेत्रमा पर्ने सप्तरीको राजविराजमा निर्माण गर्न लागि मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा मुख्यमन्त्रीले जसपाका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि जनमत पार्टीले सार्वजनिक रूपमै प्रतिरोधमा उत्रियो। जनमत पार्टीको क्रियाकलापलाई लिएर जसपा असन्तुष्ट मात्र भएको छैन, सरकारबाटै हटाउने सम्मको तयारी गरेको छ। जनमत पार्टीका गतिविधि गठबन्धन संस्कृतिको मर्म विपरीत भएको तर्क जसपाको छ।
गठबंधन के विरोधी, गठबंधन के विपरीत कार्य करने वालों के लिए कोई साझेदारी, कोई सहकार्य होगा ही नहीं। थोड़ा सोचें, बुद्धि आए तो अच्छी बात है, स्वागत है, अगर नहीं तो नैतिकता भी सिखाना पड़ेगा।
जनमत पार्टीको तर्क भने फरक छ। मुख्यमन्त्रीले आफ्ना कुरा नसुनेको मात्र होइन, आफूहरूलाई हेपेको तर्क उसको छ। पूर्व सहमति अनुसार अब मधेस प्रदेशको मुख्यमन्त्री नै आफूले पाउनुपर्ने दाबी जनमतको छ।
उसको पनि 16वटा सिट हो, हाम्रो पनि 13वटा सिट हो। र लोकप्रिय मतको कुरा गर्नुहुन्छ भने मधेस प्रदेशमा जनमत पार्टी चाहिँ जसपाभन्दा पनि ठुलो हो खासमा। त्यही भएर यदि जनमतको कदर हुनुपर्ने हो भने त अहिले मुख्यमन्त्री जसपाभन्दा पनि जनमतको हुनुपर्ने थियो र सहमति अनुसार त्यो भएको पनि हो। खासमा सहमति अनुसार 1 वर्ष जसपाले चलाउने, त्यसपछि 2 वर्ष जनमतले चलाउने र 2 वर्ष काङ्ग्रेसले चलाउने अहिलेको सहमति हो।
त्यसो त मधेस प्रदेशमा यी दुई दलबीच जनमत आफ्नो पक्षमा पार्ने होडबाजी छ। गत निर्वाचनमा जसपाको आधार क्षेत्रमै जनमत पार्टीले पकड जमाएको थियो। प्रदेशमा आफ्नो उपस्थिति बलियो बनाएको जनमत पार्टीलाई जसपाले मुख्य प्रतिस्पर्धी ठानेको छ। त्यति हुँदा पनि अहिलेसम्म यी दुई दलबीच सत्ताको विषयमा सहकार्य छ। तर अहिले बढेको द्वन्द्वले यो सहकार्य कति दिनसम्म अघि बढ्छ भन्ने स्थिति छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
कुनै बेला मधेसमा उपेन्द्र यादवको जगजगी थियो। आज यादवको प्रभाव रहेका कतिपय क्षेत्रमा सीके राउत उदाएका छन्। यसले मधेसमा कसको प्रभुत्व रहने हो भन्ने विवाद रहिरहँदा त्यस भेगका नागरिक सचेत हुनुपर्ने देखिएको छ। सत्ता गठबन्धनका यी दुई दलबीचको विवादले भूकम्प सिर्जना भएकै बेला साँच्चैको भूकम्पलाई एकपल्ट सम्झौं। नेपालमा बेला बेलामा साना ठूला भूकम्प गइरहेका हुन्छन्। पछिल्लो समय जाजरकोट भूकम्पबाट 153 जनाको मृत्यु भयो भने भौतिक संरचनामा पनि ठूलो क्षति भयो। 2072 सालमा गएको गोर्खा भूकम्पबाट 9000 भन्दा बढीको मृत्यु भएको थियो। त्यसबेला भत्किएका सबै संरचनाको अझै पुनर्निर्माण सकिएको छैन। काठमाडौँ उपत्यकाभित्रै अहिले पनि भूकम्पीय जोखिम थेग्न नसक्ने थुप्रै संरचना रहेको एक अध्ययनले देखाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जापानी अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले संयुक्त रूपमा गरेको अध्ययनले काठमाडौँ उपत्यकाभित्रै निजी घर मात्र नभएर सार्वजनिक संरचना नै भूकम्पको जोखिममा रहेको देखाएको छ। सहकर्मी प्रकाश बम, कृपाल गौतम र नारायण किलम्बुले तयार पारेको यो सामग्री।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जाइकाले संयुक्त रूपमा गरेको अध्ययनले काठमाडौँ तथा काठमाडौँ वरपर केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गए काठमाडौँ उपत्यकाभित्रका 57वटा भौतिक संरचनाहरू भत्किने उच्च जोखिममा रहेको अध्ययनले देखाएको छ। ती संरचना मध्येमा काठमाडौँ उपत्यकाभित्रका 4वटा पक्की पुल समेत छन्।
प्राधिकरण र यो जाइका मिलेर अध्ययन भएको छ र यो अध्ययन गर्दाखेरि चाहिँ सरकारी भवन, विद्यालय, त्यसपछि स्वास्थ्य चौकी र पुलहरू गरी जम्मा 57वटा संरचनाहरूको चाहिँ अध्ययन गरिएको छ। यसमा चाहिँ कुन कुन संरचना अथवा कतिवटा संरचनालाई चाहिँ रेट्रोफिट गर्दा हुन्छ भन्ने कुरा पनि देखाएको छ र त्यसै गरी कुन कुन संरचनालाई चाहिँ पुनर्निर्माण अथवा नयाँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो अध्ययनले देखाएको छ।
अहिले म तिलगङ्गा आँखा अस्पताल र पशुपति क्षेत्रको बीचमा पर्ने बागमती पुलको अगाडि छु। यो पुलको लम्बाइ 48 मिटर र चौडाइ 15.30 मिटर छ। दैनिकी यो पुल माथिबाट साना ठुला गरी 1 लाख भन्दा बढी सवारी साधनहरू ओहोर दोहोर गर्छन्। तर भूकम्पकीय दृष्टिकोण र जोखिमका हिसाबले यो पुल संवेदनशील छ।
सोह्रखुट्टेबाट बालाजु जाँदा बीचमा पर्ने विष्णुमती खोला माथिको 60.8 मिटर लम्बाइ र 12.8 मिटर चौडाइको यो पुल 7.8 म्याग्निच्युडको भूकम्प आए भत्किने अध्ययनले देखाएको छ।
7.8 म्याग्निच्युडको चाहिँ मुभमेन्ट आउँदाखेरि त्यो ठाउँलाई कति असर गर्छ, किनभने त्यो त त्यहाँको रकले, त्यहाँको सोइल टाइपले, त्यहाँको जियोलोजीले भर पर्छ। अनि त्यसको आधारमा त्यसमाथि भएका बिल्डिङहरूलाई चाहिँ नि ल यहाँ यो चाहिँ रिस्क छ भनेर अनि त्यहाँ भएका चाहिँ हामीले इभेन चाहिँ हामीले भोलि चाहिँ अरू बिल्डिङहरू पनि गर्न सक्छौँ। त्यो हामीसँग अलरेडी गभर्मेन्टलाई त्यो दिइसकेको छ, त्यो एनालाइसिस भएको डाटा।
यस्तै जोखिममा छ चाबैलबाट धुम्बाराई जाने बीचमा धोबी खोला माथिको पुल। सन् 1980 भन्दा पहिला बनाइएका 3वटा पुल तत्काल पुनर्निर्माण गर्नुपर्ने अध्ययनले देखाएको छ। यस्तै शङ्खमूल स्थित बागमती नदी माथिको काठमाडौँ र ललितपुर जोड्ने पुल विपदको बेला अस्तव्यस्त हुने भएकाले अर्को थप्नुपर्ने भनेको छ। त्यति मात्र होइन, 8वटा सरकारी भवन समेत संवेदनशील सूचीमा छन्, जसमध्ये मध्यपुर ठिमी नगरपालिका 6 को वडा कार्यालय भवन, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6, गोदावरी नगरपालिका वडा नम्बर 12 को कार्यालय भवन लगायत भूकम्पीय उच्च जोखिममा छन्। 8वटा सरकारी भवन पुनर्निर्माण गर्न 51 करोड 8 लाख र 4वटा पुल निर्माण गर्नका लागि 1 अर्ब 8 करोड लाग्ने प्राधिकरणको अनुमान छ। यी त भए सरकारी भवन र पुलहरू। बाँकी स्वास्थ्य चौकी र अस्पतालहरूको अवस्थाबारे सहकर्मी कृपाल गौतमबाट।
धन्यवाद प्रकाश। यी त भए भवन तथा पुलहरूको अवस्था। यतिखेर म ललितपुर 24 स्थित धापाखेल स्वास्थ्य चौकीमा छु। 62 सालमा बनेको यस स्वास्थ्य चौकीको भवन पनि भूकम्पीय जोखिमको दृष्टिले संवेदनशील छ। यस स्वास्थ्य चौकीमा दैनिक 20 देखि 30 जना बिरामीहरू उपचारका लागि आउँछन्, तर भूकम्पीय जोखिमका दृष्टिकोणले संवेदनशील छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि त्रासमा काम गर्नु परेको यहाँको कर्मचारी बताउँछन्।
यहाँको बाध्यता हो, हामीले सेवा दिनु पर्यो। अब सेवा दिने क्रममा जोखिम त्यो त थाहा छ हामीलाई, जोखिमै छ। अब ठाउँ यही हो, त्यो भन्दा बाहिर गएर सेवा दिने ठाउँ छैन। त्यस कारणले गर्दा अब एकतिर जोखिम छ, अर्कोतिर सेवा दिनुपर्ने हाम्रो बाध्यता छ। अब जोखिम जतिखेर अब जोखिम कतिखेर हुन्छ के हुन्छ त्यो त थाहा हुँदैन। अब हामी चाहिँ त्यो एउटा मनमा चाहिँ भित्र अब त्यो 72 सालको भूकम्प हामीले चाहिँ त्यो थाहा पाइसक्यो हुनाले फेरि कतै त्यस्तो आयो भने त्यो अवस्थाहरू सिर्जना हुँदाखेरि केही भने त्यो मनमा चाहिँ त्रास चाहिँ भइराखेको हुन्छ क्या।
यो मात्र नभएर 13वटा अस्पताल तथा स्वास्थ्य चौकी भूकम्पीय जोखिमको दृष्टिकोणले संवेदनशील रहेको अध्ययनले देखाएको छ। यिनीहरूको पुनर्निर्माणका लागि 38 करोड 74 लाख लाग्छ। स्वास्थ्य मन्त्रालय भने पहिला निर्माण भएकाले यस्तो समस्या देखिएको बताउँछ।
मेन कुरा चाहिँ स्वास्थ्य मन्त्रालयबाटै सुरु भएर सहरी विकास मन्त्रालय हुँदै भने नेपाल सरकारले चाहिँ नयाँ संरचनाहरू बनाउने हो। त्यसले गर्दा हाम्रो नोटिसमा आइसकेका कुराहरू र हामीलाई चाहिँ विभिन्न माध्यमबाट पुरानो भइसकेको, जीर्ण भइसकेको भनेर चाहिँ लिस्टमा परिसकेकाहरूलाई बिस्तारै नयाँ बनाउँदै जाने चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ कार्यक्रम छ।
यी त भए अस्पताल तथा स्वास्थ्य चौकीहरूको अवस्था। भूकम्पीय जोखिमको दृष्टिकोणले विद्यालयहरूको अवस्था के छ त? थप नारायण केलम्बोबाट।
यो ललितपुरको आदर्श कन्या निकेतन माध्यमिक विद्यालय हो। 2004 सालमा स्थापना भएको यस विद्यालयमा करिब 250 जना विद्यार्थी अध्ययनरत छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जाइकाको टिमले संयुक्त रूपमा गरेको अध्ययनले यी विद्यालय भूकम्पीय रूपमा उच्च जोखिममा परेको छ। भवनको अभावमा यी विद्यालय जोखिम कक्षा कोठामै पठन पाठन गर्न बाध्य छन्। आर्थिक अभावकै कारण विद्यालयको पुनर्निर्माण गर्न नसकेको जनाएको छ।
हामीसँग कुनै स्रोत पनि छैन। हामीले चाहिँ नगरपालिकामा पनि यही यो कुरालाई वडामा पनि हामीले चाहिँ धेरै नै यो अवस्थाको बारेमा चाहिँ हामीले चाहिँ कुराहरू गरेका थियौँ। डर त लाग्छ नि। अस्ति हामी यहाँ हाम्रो यो अगाडिको चाहिँ यो मेन बिल्डिङमा चाहिँ हाम्रो साइन्स ल्याब पनि थियो। त्यो साइन्स ल्याब चाहिँ अहिलेसम्म हामी चलाउन सकिरहेको छैनौँ।
आदर्श कन्या निकेतन विद्यालय मात्र होइन, काठमाडौँ उपत्यकाका 32वटा शिक्षण संस्था भूकम्पीय रूपमा उच्च जोखिमयुक्त रहेको अध्ययनले देखाएको छ। उच्च शिक्षा प्रदान गर्ने Shankardev campus, Nepal commerce campus, सरस्वती क्याम्पस समेत जोखिमको सूचीमा राखिएको छ। यी बाहेक अरू धेरै शिक्षण संस्था भूकम्पीय जोखिमले उच्च मानिएका छन्। विश्वविद्यालयले पुनर्निर्माणमा ध्यान नदिँदा पुरानै भवनमा पठनपाठन गराउन क्याम्पस बाध्य छन्।
प्रशासनिक भवन पनि अहिले जुन चलिरहेको छ यो पनि एकदम जीर्ण अवस्थामा छ। हामी बाध्यतावश कुन बेला भुइँचालो आउँदाखेरि घरलाई घुर्लुम जाने हो, यो ठेगान छैन। हामी यो जीर्ण अवस्थामा बसेका छौँ र यो भवन चाहिँ बनाउन अति आवश्यक छ।
जाइकाको अध्ययन अनुसार भूकम्पले उच्च जोखिमयुक्त 32वटा शिक्षण संस्थाको पुनर्निर्माणका लागि 1 अर्ब 65 करोड रुपियाँ खर्च लाग्छ। जोखिमयुक्त विद्यालय र क्याम्पस भवनको पुनर्निर्माण गरिने शिक्षा मन्त्रालयले गर्ने जनाएको छ।
धेरै शिक्षण संस्थाहरूमा क्षति पुगेको हो। अब यो चाहिँ बन्ने क्रम पनि जारी छ र केही विश्वविद्यालयहरूमा चाहिँ अब प्लानिङकै हिसाबले अलिकति फरक मोडालिटीबाट नै अगाडि बढिरहेको छ र यो अहिले चाहिँ जुन हिसाबले चाहिँ जुन छिटो हुनुपर्ने थियो नि पुनर्निर्माणको काम, त्यो चाहिँ अलि नभएको जस्तो चाहिँ भइरहेको छ।
त्यसो त 2072 सालको भूकम्पले 9000 विद्यालयको 55,000 कक्षा कोठा क्षति पुर्याएको थियो। हालै जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले 200 भन्दा बढी विद्यालय क्षति पुगेको थियो। 2072 सालको भूकम्पले क्षति पुर्याइएका करिब 7500 शैक्षिक संस्थाको पुनर्निर्माण भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, ललितपुर।
ब्रेकपछि पुनः स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा संस्थागत निर्णय नगरी आन्दोलनको कुरा गर्दा कार्यकर्ता मात्र होइन, एमालेका नेताहरू नै अन्यलमा देखिएका छन्। अध्यक्षले बोलेको कुराको समर्थन गरौं, पार्टीमा कुनै आधिकारिक निर्णय भएको छैन, नगरौं, एकल नेतृत्व शैलीमा चलेका अध्यक्षको कोपभाजनमा परिने डर।
वर्तमान सत्ता गठबन्धन भत्काउन नेकपा एमाले भरमग्दुर प्रयास गरिरहेको छ, तर उसको प्रयास सफल भइरहेको छैन। त्यसैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आन्दोलनको कुरा गर्न थालेका छन्, तर आन्दोलनको कुरा उनैका दलका नेताहरू नै पत्याउँदैनन्। एमाले अध्यक्ष ओलीले गत बिहिबार पार्टीले सिटी फुक्न साथ कार्यकर्तालाई सडकमा जम्मा हुन निर्देशन दिए। गठबन्धन सरकारले काम गर्न नसकेको आरोप लगाउँदै उनले यो सरकार ढाल्न देशमा आन्दोलन चाहिएको दावी गरेका छन्। तर सरकार ढाल्न संसदमा बहुमत पुर्याउनु पर्नेमा ओलीसँग अहिलेसम्म त्यो तागत छैन, किनकि प्रधानमन्त्री पुष्पकमल दाहालसँग स्पष्ट बहुमत छ। त्यसो भए आन्दोलनका कुरा चाहिँ ओलीले किन गरेका हुन् त?
अहिले त गठबन्धनका नेताहरूलाई एक किसिमले अन्तिम भोज जस्तो भइरहेको छ। उहाँहरू जति सक्नुहुन्छ, जुन बाटोबाट सक्नुहुन्छ दोहन गरि नै रहनु भएको छ। यो सरकार परिवर्तन गर्ने आन्दोलन होइन, यो व्यथिति रोक्ने, जनतालाई राहत दिलाउने आन्दोलन हो।
एमाले अध्यक्ष ओलीले मिसन 84 अर्थात् 2084 सालमा हुने संसदीय चुनावसम्म पर्खन नसकिने अभिव्यक्ति दिएका छन्। के त्यसो भए अध्यक्ष ओलीले मध्यावधि निर्वाचनको कुरा गरेका हुन् त? यो प्रश्नमा पनि नेकपा एमालेका नेता विश्वस्त छैनन्। एमाले नेता राजन भट्टराई भन्छन्, यदि ओलीले मध्यावधिको कुरा नै गरेको हो भने पनि त्यो अवस्था अहिले छैन।
मध्यावधि हाम्रो रहर होइन, हामी मध्यावधि हुनुपर्छ भन्ने मान्यतामा छैनौँ। तर यो सरकार यसै गरी सत्तामा टिक्नका लागि चौतर्फी रूपमा गलत गलत कामहरू गर्दै जाने, होइन, कानुनहरू आफ्नो हिसाबले स्वेच्छाचारी ढङ्गले चाहिँ बनाउँदै जाने अनि सत्तामा बस्नैकै लागि जे पनि गर्ने जुन प्रवृत्ति यो सरकारको देखिएको छ, यसमा करेक्सन नहुँदाखेरि त्यो करेक्सन गराउनका लागि हामी जाने हो।
अहिले चाहिँ मध्यावधिको चुनावमा मुलुक जानुपर्ने आवश्यकता छैन र मध्यावधिमा लैजानु वाञ्छनीय पनि लाग्दैन मलाई। तर आज देशमा जुन प्रकारको निराशा, त्यसपछि एउटा अविश्वास र आम रूपमा चाहिँ नि जुन आम मानिसहरूमा जुन फ्रस्ट्रेसनको चाहिँ पैदा भएको छ, यो अत्यन्त चाहिँ डरलाग्दो चाहिँ पक्ष हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कतै गठबन्धन पनि भत्काउन नसकिने र 2084 को निर्वाचनपछि पनि बहुमत नआउने छटपटीले पो आन्दोलनको कुरा गरिरहेका हुन् कि?
2084 सम्म गठबन्धन नभत्किएमा निर्वाचन अघि एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्न सक्दैनन्। तर 84 पछि पनि प्रधानमन्त्री बन्न ओलीका अगाडि धेरैवटा तगारा छन्। यिनै तगाराका कारण ओली अहिले नै प्रधानमन्त्री बन्ने मिसनमा लागेका त होइनन्। 84 पछि ओली प्रधानमन्त्री बन्न कुन कुन शर्तहरू पूरा हुनुपर्छ, आउनुहोस् विश्लेषण गरौँ।
शर्त नम्बर 1, 2084मा एमाले बहुमत ल्याउनुपर्छ, त्यो सम्भावना कतिको छ त? एमाले 4 वर्षपछि हुने चुनाव लक्षित मिसन 84 भन्दै झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको अभियान चलाएको थियो। अभियानमा उनले एक्लै बहुमत ल्याउने उद्घोष समेत गरेका थिए। तर अभियानका क्रममा उनले पार्टीको जनमत खस्किएको देखेपछि 84 पर्खन नसकिने भनिरहेका छन्। अझ गठबन्धन कायमै रहे आफ्नो पार्टीको मत बढ्ने आधार ओलीले देखेका छैनन्। 79 सालको निर्वाचनमा एमाले समानुपातिकतर्फ 28,45,641 मत पाएको थियो। तर सत्तारूढ दल काङ्ग्रेस र माओवादी केन्द्रको मतलाई एक ठाउँमा जोड्ने हो भने त्यो सङ्ख्या 38,45,559 छ। यसकारण एक्लै बहुमत ल्याएर प्रधानमन्त्री बन्ने सम्भावना नदेखेका ओलीको मिसन नम्बर 1 के हो भने अहिले नै प्रधानमन्त्री बन्ने। शर्त नम्बर 2, वर्तमान गठबन्धन भत्किएर एमालेको नेतृत्वमा नयाँ गठबन्धन बन्नुपर्छ, त्यसको सम्भावना कतिको छ त? गत वर्षको पुस 10 गते आफ्नै जोडबलमा ओलीले पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन गरेका थिए। तर त्यस बेलाको गठबन्धनलाई ओलीले टिकाउन सकेनन्। प्रधानमन्त्री दाहालले काङ्ग्रेससँगको पुरानै गठबन्धन कायम गरेपछि ओली आक्रोशित मात्र भएका छैनन्, दाहाललाई जसरी पनि हटाउन चाहन्छन्। प्रतिपक्षमा बस्दा जनमत झन खस्कने बुझेका ओली संसदको बाँकी 4 वर्षको कार्यकालमा जसरी हुन्छ प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसकारण गठबन्धन भत्काएर प्रधानमन्त्री दाहालसँग बदला लिने त छँदैछ, आफ्नो दललाई सरकारमा पुर्याउने ध्याउन्न उनमा छ। एमालेसँगको गठबन्धन तोडेको रिस फेर्न ओली बरु काङ्ग्रेसलाई प्रधानमन्त्री दिन तयार छन्। यसकारण ओलीको मिसन नम्बर 2 के हो भने अहिलेको गठबन्धन भत्काएर नेतृत्व लिने। शर्त नम्बर 3, 84 पछि पार्टीको विधान बाधक बन्न सक्ने सम्भावना, त्यसकारण अहिले नै प्रधानमन्त्री बन्ने। उमेरका हिसाबले पनि अर्को निर्वाचनसम्म ओली पर्खन सक्ने अवस्थामा छैनन्। ओली 70 वर्ष पुगिसकेका छन्। पार्टी विधानमा अहिलेसम्म नेतृत्वका लागि 70 वर्षे हद छ। विधानको व्यवस्थालाई ओलीले अहिले निलम्बन गरेका छन्। 70 वर्ष उमेर हद कायम रहे उनको संसदीय दलको नेता र प्रधानमन्त्री बन्ने चाहना पुरा नहुन सक्छ। त्यही कारण ओलीको मिसन नम्बर 3 के हो भने अहिले नै संसदको दोस्रो ठुलो दल भएको मौका छोपेर देशको प्रधानमन्त्री बन्ने।
मिसन 84 को कुरा गरिरहेका एमाले अध्यक्ष ओली 84मा सफल हुने नदेखिएपछि हतारिएर 3 मिसनमा लागेर आन्दोलनको कुरा गरेका रहेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यमप्रति आक्रोश पोख्नु गलत भएको स्वीकारेका छन्। सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि आज पत्रकार सम्मेलन गर्दै स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विगतमा आक्रोशमा आएर सञ्चार माध्यमहरू र व्यक्तिप्रति आफूले गरेको आक्रमण गलत भएको स्वीकारेका हुन्। उनले आफूले व्यक्तिगत आलोचना गरेको भन्दै क्षमा समेत मागेका छन्। नेपाली सञ्चार माध्यमको योगदान अतुलनीय रहेकाले त्यसलाई कायम राख्नुपर्ने उनको भनाइ छ।
पहिलो प्रेस मिटमा मैले कतिपय साथीहरूलाई आवेशवश अलिकति पर्सनल एट्याक पनि गरेको छु होला, त्यसको लागि पनि मैले क्षमा चाहन्छु। त्यस्तो मेरो उद्देश्य पनि होइन। जस्तो कतिपय कुरामा मानिसहरूलाई अलिकति पर्सनल एट्याक हुनुभयो, पर्सनल एट्याक होला, साथीहरूलाई पर्सनल एट्याक हुनुभयो, सम्भव सिकाइलाई पर्सनल एट्याक हुनुभयो कतिपय साथीहरूलाई। मैले पर्सनल त्यो घटना गएको चिजहरू त्यसरी कस्तो नमिलेको भनेर भन्नुभएको थियो। म त्यसको त्यो उद्देश्यले गरिएको।
लामिछानेले गोर्खा मिडिया नेटवर्क मार्फत ग्यालेक्सी टेलिभिजनबाट सेयर बापत 1 करोड 80 लाख रुपियाँ लिएको विषयमा आफ्नो खातामा पैसा नै नआएको जिकिर गरेका छन्।
कसैले चाहिँ यो बैङ्कको त्यो जम्मा गर्ने मान्छेको आइडी कार्ड पनि बैङ्कले पक्कै पनि हेरेको छ कि छैन, त्यो हेरेको होला।
त्यसको स्रोत पनि तपाईँले त्यसले जाँच गरेको छ कि छैन त्यो त पनि गरेको होला। शङ्का लागेको भए एसटिआर प्रतिवेदन भन्छ होइन, त्यो बैङ्कले बुझाएको थियो कि थिएन त्यो पनि हेर्ला। छानबिन त हुँदैछ नि त। यो सबै चिज जान्ने त मसँग म त्यो अथोरिटी नै होइन नि।
स्थानीय तहहरूले नै मौसमी कामदार पठाउन विदेशी कम्पनीहरूसँग सम्झौता गर्न थालेपछि देखिएको क्षेत्राधिकार विवाद समाधान गर्न श्रम मन्त्रालयले एक वर्ष अघि नै निर्देशिका जारी गर्यो। त्यसअनुसार स्थानीय तहले सम्झौता गर्न त सक्छन्, तर वैदेशिक रोजगार विभागको स्वीकृति बिना कामदार पठाउन भने सक्दैनन्। त्यसैले निर्देशिका जारी भए यता स्थानीय तहले कुनै पनि मुलुकमा कामदार पठाएका छैनन्।
धनगढी उपमहानगरपालिका र जापान अन्तर्राष्ट्रिय सहयोग एजेन्सी जाइका बीच गत पुस 26 गते एउटा सम्झौता भयो। सम्झौता अनुसार जाइकाले धनगढीका युवाहरूलाई उद्यमशीलता र करियर विकासका लागि जापानका कम्पनीहरूसँग जोड्न सहजीकरण गर्नेछ। तर सिप सिक्न जाने युवाले एक महिना बराबरको तलब र आउँदा जाँदा लाग्ने हवाई टिकट भने आफैले बिहोर्नु पर्नेछ।
5 वर्षलाई वर्किङ भिसामा जाने हो र त्यो 5 वर्षमा वर्किङ भिसामा गइसकेपछि उसले पाउने तलब पहिले फिक्स हुन्छ, काम पनि पहिल्यै थाहा हुन्छ। र त्यो अनुसारको के हुन्छ भनेपछि अब यहाँबाट चाहिँ नि कोही मान्छे जानु पर्यो भने जस्तो उहाँ 2 लाख रुपियाँ उसले तलब पाउने हो भने जो चाहिँ नि यहाँ मेन पावर कम्पनी छ जसले यो प्रोसेस गराउँछ, यो प्रोसेस गराउनलाई 2 लाख रुपियाँ एक महिनाको तलब बराबरको पैसा उसले लिन्छ। अर्को कुरो टिकट र अर्को कुरो केही ट्रेनिङका पार्ट बाहेक अन्य खर्च कुनै पनि लाग्दैन। यसमा ठगी हुने, ढाँटिने, ठगिने सम्भावना छैन।
जापानबाट विभिन्न किसिमका सिपहरू सिकेर फर्किनु भएकोलाई पनि यहीँ नै इन्टरप्रेनर भएर एउटा उद्यमी भएर रोजगार दिनुहोस् भनेर अनि आफ्नो देशलाई यहीँ नै बाहिर जान नपरोस् कसैलाई पनि भविष्यमा भन्ने तरिकाले जापानका विभिन्न किसिमका सिपहरू सिक्न पहिला पठाउँदैछौँ। सिकेर त्यहाँ सिकेका कुराहरूलाई यहाँ आएर लागू गर्नुहोला भन्ने चाहेका छौँ।
विदेशी कम्पनीसँग स्थानीय तहले गरेको यो नै पहिलो सम्झौता भने होइन। युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउन स्थानीय तहले 2 वर्ष अघिदेखि नै विभिन्न कम्पनीसँग सम्झौता गर्दै आएका छन्। 2078 फागुन 16 गते फाकफोक थुम गाउँपालिकाले दक्षिण कोरियाको स्थानीय तह इन्जे काउन्टीसँग मौसमी कामदार पठाउनका लागि सम्झौता गरेको थियो। त्यसको 3 महिनापछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वैदेशिक रोजगारी सम्बन्धी विषय श्रम मन्त्रालयको क्षेत्राधिकारभित्र पर्ने भन्दै अधिकार क्षेत्र बाहिर नजान सबै स्थानीय तहलाई परिपत्र गरेको थियो।
जुन हाम्रो मौसमी कामदार पठाउने विषयमा चाहिँ जुन द्विपक्षीय जुन एमओयुमा चाहिँ उल्लेख गरेर एमओयुमा उहाँहरूले उल्लेख गर्नुभयो, यसरी हामी चाहिँ मौसमी कामदार पठाउने भनेर द्विपक्षीयको एमओयु हुँदाखेरि त्यसको आधारमा चाहिँ उहाँहरूले पठाउनु खोज्नु भएको होला। यो मन्त्रालयको सहमति लिएर त्यस्तो विषय होइन,
कानुनी हिसाबले चाहिँ पाउँदैन।
त्यो त त्यो देखिएन।
श्रम मन्त्रालयले त मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 नै जारी गर्यो। स्थानीय तहले कामदार छनौट गर्न सार्वजनिक सूचना प्रकाशन गरी जातीय, लैङ्गिक र उमेरगत विविधता कायम गरी मुख्य सूची र अतिरिक्त 10%लाई वैकल्पिक सूचीमा राखी वैदेशिक रोजगार विभागमा पठाउनु पर्ने निर्देशिकामा उल्लेख छ। यही निर्देशिकाको आधारमा गत पुस 24 गते सोलुखुम्बुको सोलु दुधकुण्ड गाउँपालिकाले कोरियाली कम्पनीसँग सम्झौता गर्यो। सम्झौतामा कोरियामा श्रमिकलाई मानवाधिकारको प्रत्याभूति गराउने, मौसमी काम सकिएपछि घर फर्किन लगाउने लगायतका विषय उल्लेख छन्। यस्तै सोलुखुम्बुकै थुलुङ दुधकोशी गाउँपालिका, ऐसेलु खर्क गाउँपालिका, बैतडीको पाटन नगरपालिका, ओखलढुङ्गाको मोलुङ गाउँपालिका लगायतले पनि कोरियाली कम्पनीसँग सिजनल वर्कर पठाउने सम्झौता गरे। यो श्रृङ्खलामा बैतडीको मेलौली नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय पनि सहभागी भयो। यी स्थानीय तहसँग मौसमी कामदार लैजान कोरियाली कम्पनी डोङबाङ डिएस सिस्टम लिमिटेडले सम्झौता गरेको हो। स्थानीय तहले धमाधम विदेशी कम्पनीसँग सम्झौता गरे पनि निर्देशिका जारी भए तापनि कुनै पनि तहले कामदार पठाएका छैनन्।
मौसमी कामदार व्यवस्थापन निर्देशिका 2079 को प्रावधान बमोजिम चाहिँ सिधै उहाँहरूले सम्झौता गरेर पठाउने विषय चाहिँ होइन। त्यो सम्झौता गरिसकेपछि यदि माग उहाँ जुन इम्प्लोयरसँग हुने हो त्यो माग हाम्रो दूतावासबाट प्रमाणित भएर हामी मार्फत गएर लेखेर पठाइदिने हो भने त्यो च्यानलिङ गर्न चाहिँ अझै पनि स्पेस छ। त्यसले गर्दा यो निर्देशिका अध्ययन गरेर यसलाई कार्यान्वयन गर्न सकियो भने यसको सल्युसन हुन्छ।
निर्देशिका अनुसार स्थानीय तहले वैदेशिक रोजगारीमा जान चाहने युवा छनौटका लागि विदेशी कम्पनीसँग समझदारी गर्न सक्ने भए पनि मौसमी कामदारकै रूपमा पठाउन भने विभागको स्वीकृति अनिवार्य हुने विभागले प्रस्ट्याएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुरज खड्का र श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कानुन विपरीत नर्सिङ कलेज सञ्चालन गर्न संसदीय समितिले किन निर्देशन दिएको होला? ए क्षेत्राधिकार नबुझेर, बी बिचौलियाको चलखेल र सी कानुन व्यवहारिक नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए क्षेत्राधिकार नबुझेरमा 16%, बी बिचौलियाको चलखेलमा 58% र सी कानुन व्यवहारिक नभएरमा 26% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत,
भूकम्पीय जोखिममा रहेका विद्यालय र सरकारी भवन पुनर्निर्माणमा ध्यान नदिनुलाई के भन्ने? ए सरकारी लापरवाहीको हद, बी बुझाइमै कमजोरी र सी बजेट अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
सरकारले सहकारी पीडितको समस्या समाधान गर्न हर सम्भव प्रयत्न गरिरहेको दावी गर्दै आएको छ। तर समस्यामा परेका सहकारीबाट बचतकर्ताको रकम फिर्ता दिलाउन स्थापना गर्ने भनिएको कोष भने तत्काल नबन्ने भएको छ। अर्थ मन्त्रालयले रकम उपलब्ध गराउन नसक्ने जवाफ दिएपछि बचत तथा कर्जा सुरक्षण कोष स्थापना हुन नसक्ने भएको हो।
दुःख गरी कमाएर सहकारीमा बचत गरेको पैसा फिर्ता नपाएपछि गत जेठ 20 गतेदेखि बचतकर्ताले काठमाडौँको माइतीघर मण्डलामा 63 दिनसम्म आन्दोलन गरे। साउन 18 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी पीडितसँग बचत रकम फिर्ता गराउने सहितको 7 बुँदे सहमति गर्यो र आन्दोलन फिर्ता भयो। तर अहिलेसम्म बचतकर्ताले रकम फिर्ता पाउन सकेका छैनन्, जसका कारण पीडितको समस्या बल्झिँदै गएको छ।
अहिले मैले कस्तो भयो भने त्यो पैसा नभएर कहिले कहिले यस्तो हुन्छ, बिरामी भएको बेलामा छोराहरूसँग पैसा माग्नुपर्छ, त्यो गाह्रो हुँदो रहेछ। आफै दुःख गरेर केही नगरेर खाइ नखाइ जम्मा पारे पैसा यो बुढेसकालमा अहिले पाइँदैन। हजुरको सरकार पनि निहत्थालाई निमुखालाई मात्रै गर्दैन, खालि पोलिटिसियनहरूले मात्रै गर्छन्।
म 71 वर्ष भएँ होइन, अहिले आएर चाहिँ हामी रोएर बसिराख्नुपर्ने अवस्था छ। रगतको आँसुले रोइरहेछ हामी। अब केटाहरू चाहिँ रुनु चाहिँ आँसु देखाउनु हुँदैन भन्छ, अब भित्रभित्रलाई हामी रोइरहेकै हुन्छ नि होइन। अब यो चाहिँ सञ्चालकहरूलाई चाहिँ यो यस्तो चाहिँ आँट चाहिँ कहाँबाट आयो? न सहकारी विभागले चाहिँ उनीहरूलाई कन्ट्रोल गर्न सक्यो, न सरकारले नै कन्ट्रोल गर्न सक्यो होइन, हो कि होइन? कसैले कन्ट्रोल गर्न सकिरहेको छैन। अब हामीहरू त कुरै छैन, हाम्रो हातमा केही पनि छैन।
जुन पैसा जम्मा गरेर ऋण तिर्छौँ भनेर राखेको पैसा ऋण तिर्न पनि पाएनौँ, उल्टै हाम्रो व्यवसाय चलाउनको लागि ऋण लिनु पर्यो। त्यसैले हामीले एक ठाउँको व्यवहार बिग्रिँदाखेरि धेरै ठाउँमा चाहिँ हाम्रो व्यवहार बिग्रिरहेको छ, झन् त्योभन्दा बढी ऋण थपिरहेछ। अहिले हामीले बच्चा पढाउन सकिरहेका छैनौँ, किनकि अब पनि परीक्षाको टाइम आइसक्यो, फी बुझाउनै सकेको छैन। त्यहाँपछि हामीले 2-2.5 महिना त अब आन्दोलनमा माइती घरमा बस्यौँ। त्यहाँ बस्दाखेरि सरकारले हामीलाई भन्नुभयो, आश्वासन दिनुभयो, तपाईँहरू जानुहोस्, तपाईँहरूको लागि हामीले केही गर्छौँ।
सहकारी मन्त्रालयले सहकारी पीडितसँग गरेको सहमतिको चौथो बुँदामा तत्काल बचत तथा कर्जा सुरक्षण कोष स्थापनाको काम अघि बढाउने भनिएको छ। सोही अनुसार सहकारी मन्त्रालयले गत मङ्सिरमा 28 करोड माग गर्दै अर्थ मन्त्रालयमा पत्र पठाएको थियो। तर अहिले अर्थ मन्त्रालयले यो वर्ष रकम उपलब्ध गराउन नसकिने जवाफ फर्काएको सहकारी मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी दिए। यो सँगै कोष स्थापनापछि रकम फिर्ता पाउने आशमा बसेका बचतकर्ता झन निराश बनेका छन्।
यो 70 लाख जनता नेपालको चाहिँ सहकारी पीडितहरूको चाहिँ भविष्यसँग जोडिया सवाल हो। यसमा चाहिँ तपाईँको किन्तु परन्तु केही नभनिकन जसरी पनि तपाईँको तदारुकताका साथ सरकारले लाएर तुरुन्तै बचत सुरक्षण कोष बनाएर सहकारी पीडितहरू अब पर्खिने धैर्य गर्ने स्थितिमा छैनन्। उनीहरूको कन्त बिजोग भइसकेको अवस्था छ। त्यसकारणले तुरुन्तै यो कोष स्थापना सरकारले गरोस्।
कोष स्थापनाका लागि अर्थ मन्त्रालयले रकम दिन नमानेपछि सहकारीमा देखिएको समस्या समाधान गर्न झनै कठिन हुने देखिएको छ। अर्थ मन्त्रालयले रकम नदिए अन्य खर्चका लागि छुट्याइएको रकमबाट भए पनि कोष स्थापना गर्नुपर्ने विज्ञ बताउँछन्।
अर्थ मन्त्रालयलाई अहिलेको अर्जेन्सी संसदको समितिले समेत यसलाई चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्छ भन्ने जस्तो चाहिँ किसिमको चाहिँ निर्देशन समेत सरकारलाई दिइसकेको अवस्थामा चाहिँ हामी अर्थ मन्त्रालयलाई नै तपाईँको चाहिँ विशेष अनुरोध गरेर त्यहाँ रहेको कुनै अवन्नाको रकम केही छ भनेदेखि यदि सहकारी मन्त्रालयसँग रहेको विनियोजित रकमले चाहिँ पुग्दैन भनेदेखि चाहिँ सहकारी अर्थ मन्त्रालयलाई विशेष तपाईँको चाहिँ अनुरोध गरेर उसलाई कन्भिन्स गराएर पनि हामीले थप रकम व्यवस्था गर्न सक्छौँ। तर काम चाहिँ तपाईँको चाहिँ काम गर्ने स्रोत चाहियो, स्रोतै छैन भन्ने कुरामा मेरो चाहिँ विश्वास छैन।
एकातिर सरकारले सहकारीका समस्या समाधान गर्न सकेको छैन भने अर्कोतर्फ दबाव पनि बढेको छ। आइतबार मात्रै बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले सहकारी क्षेत्रलाई नै सङ्कटग्रस्त घोषणा गर्दै तत्काल कानुन संशोधनदेखि बचत फिर्तासम्मको योजना बनाउन निर्देशन दिएको थियो। पीडितका समस्या झनै बल्झिँदै जाँदा सरकारको काम भने समाधान उन्मुख देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेलको रिपोर्ट।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। सहकारीमा फसेको बचतकर्ताको रकम फिर्ता गराइदिन सरकारले के गर्नु पर्ला?
कसरी हुन्छ, जसको जसको पैसा फसेछ निकालिदिनु पर्यो।
सरकारले चाहिँ आफूले कसरी चाहिँ उसलाई चाहिँ अनुमति दियो र त्यो हिसाबले उनीहरू ठगिए भन्ने खालको देखिएका कारणले सरकारले नै यसको जिम्मेवारी लिनुपर्ने देखिन्छ।
सरकारले कुनै न कुनै तवरबाट एउटा नीति बनाएर उहाँहरूका लागि पैसा उठाउने वातावरण गरिदियो भने उहाँहरूको पैसा फिर्ता हुन्छ।
ठगहरू जो छन् नि तिनीहरूलाई हुलेर हुन्छ कि अनि कानमा हानेर हुन्छ कि जसरी हुन्छ त्यो असुल गर्नुपर्छ।
पक्रेर उनीहरूलाई चाहिँ पहल गरिदिनु पर्यो, गरिबलाई के अलि सहुलियत चाहिँ दिनु पर्यो।
समातेर ल्याएर तिराउनु पर्छ,
पक्रेर कारवाही त गर्नु पर्यो,
न्याय दिलाउनु पर्यो अब अन्यायमा पर्नेहरूलाई।
खोज तलास गरेर कारवाही गरेर त्यो पैसा निगरानी गर्नुपर्छ।
राज्यले यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्छ।
सरकार आफैमा पनि यो नियमन गर्ने संस्था हो र सरकारले यो सहकारी सम्बन्धी विभिन्न किसिमका नीति नियमहरू बनाएको छ। सबभन्दा पहिला त्यसलाई कडा रूपमा चाहिँ कार्यान्वयन गर्नु पर्यो।
महानगरले हरेक सहकारीबाट चाहिँ त्यहाँको शेयर सदस्यको त्यसको आम्दानी खर्चको सम्पत्ति विवरण माग्छ भने त्यो डुबेको सहकारीलाई पनि उठाउने र कहाँ भनेर खोजेर त्यो जो जो रकमहरू शेयर सदस्यहरूको डुबेको छ नि त्यो त महानगरले पहल गर्नुपर्छ।
जनताको पक्षमा चाहिँ उनीहरूले चाहिँ गर्न सक्दोसम्म फ्लेक्सिबल भएर निर्णयहरू गराउनु पर्ने देखिन्छ।
सहकारीको सञ्चालक समितिको सम्पत्ति रोक्का गरेर त्यो सम्पत्तिलाई बिक्री गरेर पहिला चाहिँ बचतकर्ताहरूको पैसा चाहिँ क्लियर गर्नुपर्छ सरकारले।
कमिटी गठन गराएर त्यसको खाता हेरेर जो जोसँग उठाउनु पर्ने पैसा छ त्यो उठाएर जसलाई दिन पर्ने पैसा छ कमसेकम अलिअलि पनि दियो भने त राहत हुन्थ्यो नि।
सहकारीको अब सञ्चालनकर्तालाई समाउनु पर्यो, जसरी पनि फिर्ता गर भन्नु पर्यो।
सरकार किन त्यसमा ध्यान दिनु भएन? यसलाई दिनुपर्ने ध्यान हो, जनताको पैसा जनतालाई फिर्ता पाउनु पर्ने हो। समातेर तिनीहरू कारवाही गरी अनि हाम्रो जनताको पैसा जति छ ब्याज समेत फिर्ता गराउनु पर्छ, नत्र सरकारले सक्दैन भने सरकारले तिर्नुपर्छ।
भारतको अयोध्यामा नवनिर्मित राम मन्दिर आज वैदिक विधि र मन्त्रोच्चारणका साथ भगवान श्रीरामको मूर्तिको प्राण प्रतिष्ठा सम्पन्न भएको छ। श्रीरामको मूर्तिको प्राण प्रतिष्ठासँगै मन्दिरको उद्घाटन भएको छ। भोलिदेखि यो मन्दिर सर्वसाधारणका लागि खुला हुनेछ। तीन तले मन्दिरको तल्लो तलाको निर्माण मात्रै सम्पन्न भएको र आगामी 8 महिनामा पूर्ण रूपमा मन्दिर निर्माण सम्पन्न हुने बताइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रिय स्वयंसेवक संघका प्रमुख मोहन भागवत, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथका साथै विशिष्ट व्यक्तिको उपस्थितिमा प्राण प्रतिष्ठा सम्पन्न भएको हो। प्राण प्रतिष्ठा पूजाको मुख्य यजमान प्रधानमन्त्री नरेन्द्र मोदी थिए। प्राण प्रतिष्ठाका लागि मोदीले 11 दिने विशेष अनुष्ठान गरेका थिए। समारोहमा हिन्दी चलचित्रका सुपरस्टार अमिताभ बच्चनदेखि प्रसिद्ध उद्योगपति मुकेश अम्बानी, चर्चित क्रिकेटर सचिन तेन्दुलकर लगायतका करिब 8000 विशेष आमन्त्रित सहभागी भए। प्राण प्रतिष्ठा पूजा सम्पन्न भएपछि मोदीले भगवान राम विवाद होइन समाधान भएको बताएका थिए। रामको आदर्श मूल्य र शिक्षा अनुकरणीय रहेको भन्दै मोदीले राष्ट्र निर्माणमा समाहित हुन देशवासीलाई आह्वान गरे। आज प्राण प्रतिष्ठा गरिएको भगवान रामको बाल्यकालको अवस्था दर्शाउने सो मूर्ति 51 इन्च अर्थात् 4.25 फुट अग्लो छ। यो मूर्तिमा 5 वर्षका बालक रामलाई हातमा स्वर्णिम धनुष र बाण लिएर उभिएको अवस्थामा देख्न सकिन्छ। मैसुरका प्रसिद्ध मूर्तिकार अरुण योगीकारले यो मूर्ति कुदेका हुन्।
मूर्ति कालो ढुङ्गाबाट बनाइएको हो। प्रमुख प्रतिपक्षी कंग्रेस लगायतका विपक्षी दलले भने पूर्व घोषणा अनुरूप प्राण प्रतिष्ठा कार्यक्रम बहिष्कार गरे।
निश्चित तौर से राष्ट्र निर्माण के 1000 वर्षों का
यसैगरी हिन्दू धर्मका प्रमुख शङ्कराचार्यहरू पनि सहभागी भएनन्।
जो स्वप्न प्रधानमंत्री नरेंद्र मोदी ने दिखाया है, वह निश्चित तौर से पूरी दुनिया के सामने भारत भारतीयता को नए रूप में व्याख्यायित करता है।
भारतमा यसै वर्ष लोकसभा निर्वाचन हुँदैछ। विपक्षी दलहरूले मोदीले मन्दिर निर्माण पूरा नहुँदै राजनीतिक लाभ लिने उद्देश्यले उद्घाटन गरेको आरोप लगाउँदै आएका छन्।
सनातन संस्कृति।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा पुलिसले एपीएफ कपलाई 58 रनले पराजित गर्यो। सुदूरपश्चिम प्रदेश मधेससँग पराजित भएसँगै पुलिस पहिलो स्थानमा पुगेको हो। भैरहवाको सिद्धार्थनगर रङ्गशालामा एपीएफले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पुलिसले 41 ओभरमा अल आउट हुँदै 145 रन मात्रै बनाएको थियो। हुस्सुका कारण 50बाट 49 ओभरमा झारिएको खेलमा शेख दाजुभाइ उपस्थित थिएनन्। पारिवारिक कारणले पुलिसका आरिफ र एपीएफका आसिफले आजको खेल नखेलेको क्लबले जनाएको छ। ओपनर सुनिल धमला शून्यमै बोल्ड भएका थिए। दिलीप नाथले सर्वाधिक 44 रन जोडे। उनले अर्जुन साउदसँग 76 रनको साझेदारी गरे। 31 रन बनाएका साउद रमेश कुर्मीको बलमा क्याच आउट भए। शङ्कर राणाले 22 रन जोडे। पुलिसलाई सस्तैमा रोक्न भुवन कार्कीले 3, रमेश र अमर रौटेलाले 2-2 विकेट लिएका थिए। जवाफमा ललित राजवंशीले 5 विकेट लिएपछि एपीएफ 34 ओभरमा 87 रनमा समेटिएको हो। एपीएफले 40 रनमा 7 विकेट गुमाएको थियो। प्रदीप ऐरी 4, पुरन विक 1 र प्रज्वल शाही 13 रनमा आउट भए। कप्तान रोहित पौडेल र लोकेश बमले खाता खोल्न सकेनन्। सुमित महर्जन 2 र भुवन कार्की 4 रनमा पवेलियन फर्किएका थिए। सन्दीप जोरा र रौटेलाले केही समय इनिङ्स सम्हाल्ने प्रयास गरे। रौटेला 23 रनमा ललितको शिकार भएपछि एपीएफको आशा सकिएको थियो। जोरा 25 रनमा अभिजित रहे। ललितले 8 ओभर बलिङ गर्दै 5 विकेट लिँदा मात्रै 8 रन दिएका थिए। राशिद खानले 2 र सागर ढकालले 1 विकेट लिए। पुलिस अहिलेसम्म अपराजित छ। उसको 4 खेलबाट 8 अङ्क छ। 4 खेलमा दोस्रो हार बेहोरेको एपीएफ छैठौं स्थानमा छ। एपीएफको यो हारले शीर्ष 4 को दौडमा रहेको बागमती प्रदेश र त्रिभुवन आर्मी क्लबलाई पनि फाइदा पुगेको छ। प्रधानमन्त्री कपमा सुदूरपश्चिम प्रदेशको अपराजित यात्रालाई मधेस प्रदेशले पूर्ण विराम लगाइदिएको छ। आज भएको खेलमा मधेसले सुदूरपश्चिममाथि 80 रनको जित हात पारेको हो। प्रधानमन्त्री कपको इतिहासमा पहिलो पटक दुवै टिमबाट शतक प्रहार भयो। मधेसका मयन यादव र सुदूरपश्चिमका नरेन भट्टले शतक बनाएका हुन्। किर्तिपुर स्थित टियु मैदानमा टस जितेर ब्याटिङ गरेको मधेसले 50 ओभरमा 9 विकेट गुमाएर 319 रनको योगफल बनाएको थियो। कप्तान हरिशङ्कर शाह 18 रनमै आउट भए। दोस्रो विकेटका लागि अनिल शाह र मयनले 106 रनको साझेदारी गरेपछि मधेसको बलियो आधार तय भएको थियो। अनिल 69 रनमा मैदान बाहिरिए। त्यसपछि मयनले पवन सर्राफसँग मिलेर इनिङ्स अघि बढाए। पवनले 70 रनको योगदान गरे। मयन 115 रनमा शेर मल्लको बलमा क्याच आउट भएका थिए। 128 बल खेलेका मयनले 8 चौका र 2 छक्का हिर्काएका थिए। शेरले 4 र विकास अग्रेले 1 विकेट लिए। सुदूरपश्चिमले खराब फिल्डिङ गर्दै 6 क्याच ड्रप गरेपछि मधेस ठूलो लक्ष्य प्रस्तुत गर्न सफल भएको थियो। जवाफमा सुदूरपश्चिमले 44 ओभर 5 बलमा 239 रन बनाउँदा सबै विकेट गुमायो। नरेनले शतक बनाए पनि आर्मीको तर्फबाट साथ नपाउँदा टिमलाई लगातार चौथो जित दिलाउन सकेनन्। ओपनर टेक रावत डक आउट भए। खडक बोहरा 14 रनमा पवेलियन फर्किए। नरेनले 121 रनको उत्कृष्ट इनिङ खेलेका थिए। सुदूरपश्चिमबाट प्रधानमन्त्री कपमा शतक बनाउने उनी पहिलो खेलाडी हुन्। यो संस्करणमा नरेन शतक बनाउने समग्रमा सातौं खेलाडी हुन्। राजेश यादव र प्रदीप पासवानले 3-3 विकेट लिएका थिए। सञ्जित कुमारले 2 विकेट हात पारे। मधेसको यो चौथो जित हो। तेस्रो स्थानमा रहेको उसले 6 खेलबाट 8 अङ्क जोडेको छ। सुदूर 4 खेलबाट 6 अङ्क बटुल्दै चौथो स्थानमा छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। आज मुलपानी क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 7 विकेटले हराउँदै बागमती अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। टस जितेर पहिले ब्याटिङ रोजेको कर्णाली 24 ओभर 2 बलमै 78 रन बनाएर अल आउट भयो। ओपनिङमा आएका रविन्द्र सामीलाई 3 र दिपेन्द्र रावतलाई 1 रनमा रिजन ढकालले बोल्ड गरे। 13 रन बनाएका निश्चल रावललाई विपिन आचार्यले कट एन्ड बोल्ड गरेपछि कर्णाली कमजोर अवस्थामा पुगेको थियो।
रिजनको एलबीडब्ल्यू धरापमा पर्नु अघिसम्म अर्जुन घरतीले 23 रन बनाएका थिए। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कर्णालीलाई सस्तैमा समेट्न बागमतीका रिजनले 5 विकेट लिए। जारी प्रतियोगितामा एकै खेलमा 5 विकेट पुरा गर्ने रिजन सातौं खेलाडी बनेका छन्। क्रिजन गुरुङले 2 विकेट लिए। 79 रनको लक्ष्य बागमतीले 13 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। बागमतीका आशुतोष घिरैया 9 र रित गौतम 8 रनमा आउट भए। ईशान पाण्डेले 40 र रविन जोशीले 16 रन बनाएपछि बागमती सहजै लक्ष्यमा पुगेको हो। कर्णालीका लागि दिवन पुनले 3 विकेटको योगदान दिएका थिए। यो जितले 8 अङ्क बनाएको बागमती तालिकाको दोस्रो स्थानमा पुगेको छ। पराजित कर्णालीको 4 अङ्क छ। अखिल नेपाल फुटबल संघ एन्फाले लेखा परीक्षक नियुक्त गरेको छ। आज ललितपुरमा सम्पन्न दोस्रो विशेष साधारण सभाले एलएसबी एसोसिएट्स र एएनएस एसोसिएट्सलाई लेखा परीक्षकमा नियुक्त गरेको हो। साधारण सभामा एन्फाले 43,30,200 रुपैयाँ खर्च गरेको छ। त्यसैगरी साधारण सभा अघि बसेको एन्फाको आपतकालीन बैठकले सहायक महासचिवमा विजय घलेलाई नियुक्त गरेको थियो। बसन्त अर्याललाई हटाउँदै बैठकले घलेलाई सहायक महासचिवमा नियुक्त गर्ने निर्णय साधारण सभाले अनुमोदन गरेको छ। एन्फाले यही वर्ष मात्रै 3 साधारण सभा आयोजना गर्दैछ। तेस्रो साधारण सभा आगामी फागुनमा हुँदैछ, तर यो वर्ष लिगको नयाँ संस्करण भने हुन सकेको छैन। एन्फाले प्रतियोगिता गर्न नसकेको कारण साधारण सभा मात्रै गरेको भन्दै आलोचना हुने गरेको छ।
अहिले जे भनिराखिएको छ त्यस्तो होइन, यो आवश्यक संस्थालाई भएरै साधारण सभाहरू आयोजना भएको छ र अब नियमित साधारण सभा फागुनमा हुन्छ, त्यसपछि चाहिँ कार्यक्रमको बाढी आउँछ। केही कार्यक्रम छुटेको हो तर केही नभएको होइन, सबैभन्दा बढी फुटबल गुडेको वर्ष हो यो। यो नेपालको समाजमा अहिले धेरै नेगेटिभ मात्रै तरिकाको चाहिँ न्युजहरू बन्ने, नेगेटिभ मात्रै सोच्ने तरिका भयो कि होइन। यसले त हेर्नुहोस्, यो फुटबलमा भएर चिन्ता मात्रै होइन कि यसले त समाज विखण्डन गर्दैछ, समाज ध्वस्त बनाउँदैछ।
एन्फाले 2 वर्षभन्दा धेरै भइसक्दा पनि बी डिभिजन, सी डिभिजन र महिला लिग आयोजना गर्न सकेको छैन। महिला लिग आयोजना नभएको 3 वर्ष पुग्न लाग्दा पनि एन्फा सचिवालयले नयाँ लिगको मिति तोक्न सकेको छैन। एन्फाले भर्चुअल साधारण सभाको तयारी गरे पनि विरोध भएपछि भौतिक उपस्थितिमा साधारण सभा गरेको हो। तर यो साधारण सभालाई केही क्लब र जिल्लाहरूले बहिष्कार गरेका थिए। न्यु रोड टिम एनआरटी इलाममा जारी प्रथम इलाम गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। टाइब्रेकरमा बागमती युवा क्लब सर्लाहीलाई 4-3 ले हराउँदै एनआरटी सेमिफाइनलमा प्रवेश गरेको हो। इलामको ठुलो टुँडी खेलमा निर्धारित र अतिरिक्त समयमा दुवै टिमले गोल गर्न सकेनन्। त्यसपछि खेल टाइब्रेकरमा धकेलिएको थियो। टाइब्रेकरमा एनआरटीका सनम लिम्बू, सरोज तामाङ, सुमित श्रेष्ठ र जय गुरुङले गोल गरेका थिए। बागमतीका आयुष राणा मगर, विमल घिसिङ र अभिषेक महतोले स्कोर गरे पनि कप्तान दावा गुरुङको प्रहार एनआरटीका गोलरक्षक प्रिसोले बचाउ गर्दै टिमलाई जित दिलाएका हुन्। आजको जितसँगै एनआरटीले बुधबार हुने पहिलो सेमिफाइनलमा आयोजक रेड हर्स फुटबल क्लबको इलामको सँगको भेट पक्का गरेको छ। रेड हर्सले पाहुना टोली माने भन्ज्याङ फुटबल क्लब दार्जिलिङलाई 4-0 ले हराउँदै सेमिफाइनलमा स्थान तय गरेको थियो। भोलि अन्तिम क्वार्टर फाइनलमा पाँचथर फुटबल क्लब र लुम्बिनी फुटबल क्लब बुटवल बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।